सर्प आउला भन्ने डर छ, किनकि आज बिहान हाम्रो घर खगेनभित्र सर्प पसेको कि। आमामामामा, डर लागेर मैले आगै पुगेको छैन। खुट्टा त बटारिन्छ त। लिस्तुमतिर आएको थिएँ अनि यतातिर केही बाटो परिवर्तन भएको छ, सो म त्यही देखाउने तर्खरमा छु। यो भयो लिस्तुम, खतरा देखेछ त, कुहिरो कुहिरो। कहाँ हिँड्नुको यहाँ माइजूकोमा?
आएको।
यहाँ तल र माथि जान लाउनको। ए।
नआएको र त्यही खान गिर्ने लागेको लै।
मलाई देखाम भने पानीले सबै भिज्छ, त्यही नि छाता कालो भएर कालै देखिन्छु म, मान्छे त गोरो हो। त्यही भएर म हावा पारामा बोल्दै हिँडेछु कि। यहाँ पुल बन्दैछ, यहाँ पुल बन्न नसकेको हुनाले यताबाट खोला आउँदै जान छ। यहाँ पुल बनिदिएको भए आनन्द पुलमा जान्थेँ नि म। फाइनली म तरिसकेँ। यस्तो डर लाग्ने भएको छ नि। यहाँनिर पुल बनिदियो अनि यहाँ काकाहरूकोमा यहाँ चाहिँ धेरै माटो अलिक खस्किने खाले भएर अलि असरै पारेको थियो। त्यही पनि यहाँ वाल लाएर चाहिँ अलि ठिक गर्नु भएको रहेछ। यता पनि वाल लगाइदिनु भयो हुन्थ्यो। म यहाँ त काकाहरूको यहाँ घरै च्यापिसकेछ नि भत्की भत्की। यतातिर वाल लाउन चाहिँ यतातिर चाहिँ यो गेबिङ भरेको भन्छन् कि के भन्छन्, त्यही गर्नुभयो रहेछ। बाटोको हालत हेर्नुहुन्छ, खेर हुने जस्तो भइसकेको छ। ट्वाके देखिने भएछ, पहिला खासै देखिन्न थियो। यतातिर नि भत्केर काम नलाउने भइसकेको रहेछ जग्गा त। ऊ त्यहाँ टुप्पा भेटाइसकेको रहेछ। कहाँ हो?
यहाँ हो।
घर? ए।
बोलाउने।
मैले बोलाउने यहीँ हो। ल, यहाँ लेखिदिनु भएको छ कस्तो राम्ररी होइन, देख्दै राम्रो देखिएको रहेछ। सो वाल यहाँसम्म, यहाँ पनि वाल, यहाँ चाहिँ खोला जाने बनाउनु भयो रहेछ। अनि यहाँ मैले अघि देखाएको हाम्रो मामाहरूकोमा माइला भनेर लेखिदिनु भएको। ढल जाने पानी त्यहाँ छ, पानी बगिरहेछ यतै यतै बाहिर बाहिर, ढलबाट पानी बगेकै छैन। उस हुन्छ, यहाँ राम्रो गरेर काट्नु रहेछ बुट्टालाई। यता भत्केर बिजोग भइसकेको रहेछ। अनि भन्नुहुन्छ भने भगवान् के भन्नु होइन, यहाँदेखि उता गाउँमा नपुग्दैसम्म घरै छैन, यहीँ कुहिरो लाएर लुम्ली लुम्ली भएको अवस्था छ। मोबाइल भिज्दै भयो नि, मैले मेरो फेस नै देखाउँदैछु। अँध्यारो भइसकेको छ, त्यसमाथि म मान्छे अँध्यारो परेँ, त्यही कारणले गर्दाखेरि म कालो नै देखेको छु भन्ने मलाई लागिरहेको छ। तुवालो क्रस गरिसकेँ। त्यहाँ के अरे बादलभित्र न लुकेको छ गाउँ। अझै नि यो राउन्ड चाहिँ म पार गर्नु छ, जुन राउन्डमा मलाई भक्कु डर लाग्छ। बा भनेर लेखेको यतापट्टि बनाएको ढल यस्तो खोलामा नि त्यस्तै नै राम्रो हुन्छ होला नि जस्तो लाग्यो क्या मलाई। तर केही छैन, केही सोचेर पनि बनाउनु भयो होला। अब सबैको सोच एउटै हुँदैन होइन, सबैको चित्त बुझाउन थाल्यो भने त यहाँ आफू रित्तिएको थाहा हुँदैन। म नि खतरा सायरी बोल्छु नि है। मेरो भिडियो यहीँ अन्त्य हुन्छ। ओके, कालै ठाउँबाट कालै अनुहारको bye bye.
Welcome to my YouTube channel.
Hello, hi and नमस्ते सबैजनालाई, फेरि पनि welcome छ मेरो भिडियोमा। र म यहाँ झानतिर छु कि यहाँ सर्प आउला भन्ने डर छ, किनकि आज बिहान हाम्रो घर खगेनभित्र सर्प पसेको कि। आमामामामा, डर लागेर मैले आगै पुगेको छैन। ओइ केटाकेटीले हुनु ल्याउँदा त खासै भोर नि जस्तो नि लागेको थिएन त, अहिले त भोर पो छ त के न र। र मैले यहाँ आज चाहिँ यतातिर आउने काम परेको थियो कि लिस्तुमतिर आउने, मरे भिज्यो एकछिन। ल साथी हो, मेरो यहाँ भुलि लगाएर जाने कपडा भिजिदिएको अवस्था छन त अर्को नि छ, तर धोएर सुकेकै छैन कति दिनको झरीले। खुट्टा त बटारिन्छ त। म लिस्तुमतिर आएको थिएँ अनि यतातिर केही बाटो परिवर्तन भएको छ, सो म त्यही देखाउने तर्खरमा छु। रात परिसकेको छ, त्यही नै भिडियो कस्तो आउँछ थाहा छैन, त्यही पनि म खिच्दैछु। र यहाँबाट म यो भयो लिस्तुम, खतरा देखेछ त, कुहिरो कुहिरो। म हिँड्ने बाटो झम झम। होइन आनालाई लिनु आएको थिएँ र त पानी आउँछ र जान्छु, यसै भोलि आउनु पर्ला नि र। कहाँ हिँड्नुको यहाँ माइजूकोमा? यहाँ तल र माथि जानु लाउनुको? ए
नआएको र त्यो खान गिर्ने लागेको
यो बिहानको छ र आनालाई लग्यो भने फेरि खाना उ गर्नु पर्यो, भ्याइन्न नि र भोलि आउनु पर्ला नि र।
र त नि।
आउनु त अघि नै स्कुल छुट्टी आउँदा बित्तिकै आएको।
पर्सि त लान्छन् नि।
अँ र भोलि लगेर पर्सि उता आएर जाला नि रे।
पर्सि त जान्छन् नि, आजै लैजालाई।
पानी आइरहेछ अरे।
भर्कोले त नि गर्ने त अनि पानीलाई।
हो करे फेरि बेलुकी निसु नआत्तिनुहुन्छ भन्नुहुन्छ र।
फेरि रात पर्ला, रात पर्लो नि।
ऐ। रात पऱ्यो ल गयो ठुले।
रात पर्लो।
अघि अघि नै लाने भनेको गरे पानी बिजान्छ के भन्छ के भने र उ गर्नुलाई रे पर्खिनुलाई र ढिलो भयो। समीर ड्रेस त खोल्न पर्छ नि सबै रुजेर।
कहाँतिर?
हो यहाँ आनालाई लिनु आएको त पानी आउँछ र त्यसै जान्छु।
जान्छु र?
अँ फकाएर आएको भोलि लिनु आउँछ है भन्दै भोलि छिटै आएर लानु पर्ला छिटै। ल साथी हो, यहाँ रात परेको छ। म आफ्नै पारामा डराउँदै हिँड्नेछु। यसै त डराउँछु मान्छे म। रात परेको अवस्था छ यहीँ ठुलो लिस्तुममा, त्यही भएर म हतार हतार जाँदैछु र यहाँनिर बाटोहरू कस्तो छ भनेर नि देखाउँदैछु कि म ड्रेसमै छु कि पानी परेको अवस्था छ। सो बाटो त खतरा छ नि यहाँ त फेरि। ओ my God, मेरो खुट्टाको एउटा पतलुङ खुम्चाएको तल पुग्यो, अर्को पतलुङ खुम्चाको माथि पुगेको छ। यहाँ मान्छे अलपत्र परिएको अवस्था छ। ठुलो बाटो बनाउने तर्खरमा यहाँ पानी हेर्नु त, आमामामा। मैले देखाउने बाटो त्यहाँबाट सुरु हो कि, अनि के यत्तिकै बाटो मात्र देखाइदिउँ भनेर म एक्लै फत्तै फत्तै बात मार्दै जाँदै गर्दैछु। यस्तो पानी परेको छ दिनभरिदेखि, अनि किन नआओस् खोला। मेरो खुट्टाको हालत हेर्न सक्नुहुन्छ, म कस्तो झोले पारामा हिँडेको छु। छाता ओढेको भन्ने मात्र हो के। मै रुजेछु। यो छाता के खालको छाता रहेछ, चुन्छ हो बिच बिचबाट रिस उठेर आउने। अनि आनालाई लिएर आउँछु भनेको झन् छातै गतिलो छैन, त्यसमाथि हावा त यस्तो चल्यो नि कुरै नगरौँ। मलाई देखाऊँ भने पानीले सबै भिज्छ, त्यही नि छाता कालो भएर कालै देखिन्छु, म मान्छे त गोरो हो। त्यही भएर म हावा पारामा बोल्दै हिँडेछु कि यहाँनिर सबै पानी परेको के भगवान्। त्यही भएर मेरो बोली मात्र सुन्दै बस्नु होला है। रात परिसकेछ, मलाई डर लाग्ने ठाउँहरू सुरु हुँदैछ। त्यही नै आजभोलि त यहाँ के अरे नयाँ बाटो ठुलो बनाएर त्यति साह्रो डर लाग्ने त भएको छैन, खुल्ला खुल्ला गरिदिनु भएर। पहिला त अँध्यारो केही देखिन्न थियो र डर लाग्थ्यो, अहिले त ठिकै छ। यहाँको धारा गयो, यो हाम्रो गोरादारीको घर जाने माथिको बाटो, साह्रो साह्रो छैन। अनि यहाँ पुल बन्दै छ भन्ने भएको छ, बनिसकेको छैन। यहाँ अबको बर्खामा पुल बनाइदिनु भएको भए कति रमाइलो हुन्थ्यो, कति स्वादे हुन्थ्यो। यहाँ हाम्रो काकाहरूको घर तलतिरको खोला। ए अघि जाँदा त ठिकै थियो यो खोला त, तर्नु सक्नु कि के हो म। छ्या, कति डर लाग्ने भएको। यहाँ पुल बन्दैछ, यहाँ पुल बनि नसकेको हुनाले यताबाट खोला आउँदै जान छ। यहाँ पुल बनिदिएको भए आनन्द पुलमा जान्थेँ नि म। ए सपनामा देख्ने जस्तो खोला भइसकेको छ यो। तपाईँहरूले यहाँ सानो देख्नुभएको छ होला भ्लगमा, लास्टै ठुलो छ। म सपनामा यस्तै पुलहरू त ए खोलाहरू तर्न नसकेको देख्छु के, त्यही भएर मेरो हरेक के अरे परीक्षा विफल हुन्छ। सो फाइनली म तरिसकेँ। यस्तो डर लाग्ने भएको छ नि। यहाँनिर पुल बन्यो अनि यहाँ काकाहरूकोमा यहाँ चाहिँ धेरै माटो अलिक खस्किने खाले भएर अलि असरै पारेको थियो, त्यही भएर यहाँ वाल लाएर चाहिँ अलि ठिक गर्नु भएको रहेछ। यता पनि वाल लगाइदिनु भयो हुन्थ्यो। यो मैले अस्ति नै हामी निगोरोटिन जाँदा ऊ त्यहाँबाट देखाएको खोला हो, फरक भइसकेको रहेछ, डिफ्रेन्ट। फेरि नेपाली नहोला नि र चाहिँ डिफ्रेन्ट भनिदिएको। म यहाँ त काकाहरूको यहाँ घरै च्यापिसकेछ नि, भत्की भत्की। यतातिर वाल लाउन चाहिँ यतातिर चाहिँ यो गेबिङ भरेको भन्छन् कि के भन्छन्, त्यही गर्नुभयो रहेछ। बाटोको हालत हेर्नुहुन्छ, खेर हुने जस्तो भइसकेको छ। र यहाँदेखि उता चाहिँ गेबिङ भर्नुभयो रहेछ, गेबिङ भन्छन् होला है यसलाई नि, मलाई पनि थाहा भएन, भन्नु होला मलाई। ट्वाके देखिने भएछ, पहिला खासै देखिन्न थियो। यसो म आफ्नै पारामा जाँदैछु। यहाँसम्म गेबिङ भरिसक्नु मैले चाहिँ यहाँनिर सिल्टिम्बरको बुटै बुट्टाहरू थियो। अहिले ऊ पर को आउँदै हुनुहुन्छ, अब म बोलाउँछु कि। बा यत्रो ठाउँमा नि पानी त कडा आउने कडा। कता हुन्?
माथि जाने हो, कता आएको पानीमा?
म नि पर माइजूकोमा गएर आएको र नानी निनु गएको र त पानी आएर यसै आएको, भोलि आउनु पर्ला फेरि हो नि र।
नानी।
ऊ माइला दाईको छोरी दिदी हुनुहुँदो रहेछ, हाम्रो असलको मम्मी हुनुहुँदो रहेछ। बाटो त ओ my God, के भन्नु छ र जिन्दगीको गोरेटोमा भने जस्तो। यतातिर नि भत्केर काम नलाउने भइसक्यो रहेछ जग्गा त, ऊ त्यहाँ टुप्पा भेटाइसकेको रहेछ। के भन्नु रहेछ। कहाँ हो?
कहाँ हो?
घर? ए मैले बोलाउने यहीँ हो।
बोलाउने? कहाँ आइरहेको त?
ऊ पर माइजूकोमा गएर आएको काम छ र। यहाँनिर ढुस्को बनाइदिइसक्नु रहेछ, यहाँनिर पहाड बनिसकेको रहेछ। म सानो लेस्तीमा आइपुगेँ। यहाँ सानो लेस्ती यहाँ मामाहरूको घर, यहाँनिर मामाहरूको घर वाल माथिसम्म लगाइदिएर राम्रो बनाइदिनु रहेछ। अनि हो त्यहाँ माइला बा भनेर लेखिदिनु भएको रहेछ कि यहाँनिर। सो वाल यहाँसम्म, यहाँ पनि वाल, यहाँ चाहिँ खोला जाने बनाउनु भयो रहेछ। अनि यहाँ मैले अघि देखाएको हाम्रो मामाहरूकोमा माइला बा भनेर लेखिदिनु भएको, फेरि देखाउँछु ल। ल यहाँ लेखिदिनु भएको छ, कस्तो राम्ररी होइन, देख्दै राम्रो देखिएको रहेछ। सुनेको थिएँ, आएर खिचेको थिइनँ, मैले देखेको थिइनँ प्रत्यक्ष, भिडियोतिर त मैले पनि देखेको थिएँ तर देखेँ। यहाँनिर हेर्नु न ल, ढल जाने पानी त्यहाँ छ, पानी बगिरहेछ यतै यतै बाहिर बाहिर, ढलबाट पानी बगेकै छैन। के भन्नु र जिन्दगीको गोरेटोमा। अब यहाँदेखि उता त बिजोगै छ, राम्रो गरेर काटिदिनुपर्छ बुट्टालाई छाना छाना बनाएर। यता भत्किएर बिजोग भइसकेको रहेछ। अनि भन्नुहुन्छ भने भगवान् के भन्नु होइन, यहाँदेखि उता गाउँमा नपुग्दैसम्म घरै छैन, यहीँ कुहिरो लाएर लुम्ली लुम्ली भएको अवस्था छ। ओ my God, म जाम कसरी? तर क्या हामी जानै पर्यो। म हिँड्दैछु। पानी परेर छातामा पानी पत्रे पत्रे कराउँदा नि डराएको छु यस्ता मान्छे। यहाँ गेबिङ नभर्नु भएको भए, गेबिङ होला कि यो होइन, मैले बिर्सेँ यो नि जान्थ्यो होला खस्केर। यतातिर सबै पल्टाङ र पुल्टुरुङ भइसकेको रहेछ। यस्तो न नि जिप हिँडिदिनुहुन्छ। ओ my God, म जाँदैछु डराउँदै डराउँदै भएँ नि, अनि मोबाइल भिज्दै भयो नि, मैले मेरो फेस नै देखाउँदैछु र मलाई लाग्छ मेरो फेस देखिएको छैन, किन भन्दाखेरि अँध्यारो भइसकेको छ।
त्यसमाथि म मान्छे अँध्यारो परेँ। अनि छाताको ब्याग झनै कालो छ, त्यही कारणले गर्दाखेरि म कालो नै देखेको छु भन्ने मलाई लागिरहेको छ। र छातो नि मोबाइल जता जता लान्छु त्यतै त्यतै लानुपर्ने अवस्था छ। छातो भिजेर बिजोक भएको छ। भोलि फेरि म यही बाटो फर्किन छ। आज पानी परेको हुनाले होइन, म अघि नै जाँदा बित्तिकै नानी बोकेर आइहालेको भए चाहिँ ल्याइहाल्थेँ, तर म गएन। एकछिन बस्नु पऱ्यो, पानी भिजाउँछु कि भन्ने हिसाबले बस्दा बस्दै त्यहीँ राख्नु पऱ्यो, पानी पऱ्यो क्या। भोलि त म जाँदा बित्तिकै लिएर आउँछु। ल मैले यो भिडियोमा बोल्दै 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 मैले यो तुवालो क्रस गरिसकेँ। अझै एउटा तुवालो यहाँनिर छ। यो मैले अस्ति नै के अरे पूजा गर्न जाँदा देखाएको बाटो हो, तर हिँड्दाखेरि स्या स्या हुन्न, भिडियोमा चाहिँ स्या स्या भएको आउँदो रहेछ। यो थपना यहाँ भत्किएको छ भनेको थिएँ मैले। सो यही हो त्यहाँ के अरे बादलभित्र न लुकेको छ गाउँ। अझै नि यो राउन्ड चाहिँ म पार गर्नु छ, जुन राउन्डमा मलाई भक्कु डर लाग्छ। खोला त ओहो, तर त्यो उता पर माइला बा भनेर लेखेको यतापट्टि बनाएको ढल यस्तो खोलामा नि त्यस्तै नै राम्रो हुन्छ होला नि जस्तो लाग्यो क्या मलाई। किनकि अब यो त्यहाँ चाहिँ तर्न सक्ने अवस्थाको छ, यहाँ चाहिँ अलि तर्नलाई गाह्रो पनि छ, पानी पनि एकदमै बढ्छ यहाँ। त्यही गर्नुभएको भए राम्रो हुने थियो, तर केही छैन, केही सोचेर पनि बनाउनु भयो होला। अब सबैको सोच एउटै हुँदैन होइन, अब सबैको चित्त बुझाउन थाल्यो भने त यहाँ आफू रित्तिएको थाहा हुँदैन। म नि खतरा सायरी बोल्छु नि है। ल यहाँदेखि उता त मैले अस्ति देखाइसकेँ कस्तो छ के छ भनेर। त्यसैले पानी परिरहेकै छ, मैले यसो उतातिरको भिडियो नि देखाएँ। अब पानीमा भिज्दै यता फर्काउँ भने गाह्रो छ। अब यहाँबाट त म हल्का त्यहाँ डर लाग्छ। यस्ता मान्छे। अनि भन्ने कुरा म घर गएर आगो के गरेर सल्काम। त्यो सर्प त निस्केर गयो होला भगवान, थाहा छ मलाई त्यो सर्प ठाउँमा बस्दैन, त्यो निस्केर गयो। तर मेरो आँखैभरि झलझली त्यही सर्प छ के। खै यतातिर नि भाँसिएर हेर्नु त, ठुलो बनाउने यता भाँस्य छ, ठुलो बनाउने तर्खरमा यहाँ त झन् कसिएको माटोहरू थिँदै थिएन, हल्का ढुङ्गाले अरिएको थियो कि अब खतरा अल्को थियो, यो भिरालो बनिसक्यो। र यहाँबाट धारा पानी नि देखिने भइसक्यो, डाँडा तल तल खस्किँदै आएर देखेको त छैन मैले नि, यसो भनिदिएको मात्र हो देखिन सक्छ भनेर। अब म स्कुलतिर आइपुग्न लागेँ। अब यहाँबाट त जति रात परे नि म हिँडिदिन्छ होइन भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। यत्तिकै बाटो पानीको आवाजसहित बाटो देखाएको छु। पानीको आवाजलाई इग्नोर गरेर बाटोहरूमा के के भएको रहेछ हेर्नु होला। थोडासा म आइराखेको बाटोहरू देखाइराखेको छु। हल्लिएको पनि छ, म हिँडेर स्लोमा राखौँ भने म बोलेको फेरि ए ए उ उ सुन्ने ल, स्लोमा राखेपछि हल्लिएको देखिन्न थियो होला के अरे। झन् यहाँबाट अलि नहल्टेको आँखा, नत्र उता त म डराएर झन् छिटो छिटो हिँडेँ के अरे मोबाइल होल्ड नगरिकन, त्यही भएर हल्लिएको आएको छ। हल्लिएको तिरिमिरी आँखा तिरिमिरी भयो नभनिकन हेर्नु होला हेर्नेले, नहेर्नेलाई त अब म फोर्स गर्दिनँ, सबैको आफ्नो चोइस। सो कुनै कुनै हुनुहुन्छ क्या हाम्रो भाइहरू दाइहरू, अनि सब्सक्राइब साटासाट गरेको साथीहरू हुनुहुन्छ हेर्ने, त्यही भएर हेर्नुहोला। अब म आइपुगेँ यो हाम्रो स्कुलमा भन्दै मेरो भिडियो यहीँ अन्त्य हुन्छ। ओके, कालै ठाउँबाट कालै अनुहारको बाई बाई।